डकुमेन्ट्रीको काम भयो?
नै सर, स्क्रिप्ट लेख्दैछु।
तिमीलाई त्यो काम गर्न दिएको कति दिन भयो? एक हप्ताभन्दा पनि बढी भइसक्यो। महिनौ दिनसम्म एउटै काममा अल्झेर बस्ने हो क्या?
म कोसिस गर्दैछु सर।
कोसिस गर्छु कोसिस गर्छु भन्छौ, जहिले पनि काम राम्रोसित गरेन। अनि त्यो चेपाङ बस्तीको डकुमेन्ट्रीको काम के भइरहेछ? त्यो पनि छैन।
त्यस्तो होइन सर, म काम गर्दैछु।
यदि काम गर्ने नै हो भनेदेखि दिएको काम समयमा सिद्ध्याउ, अलिकति बढी काममा फोकस गर।
हुन्छ सर, म आजलाई जान्छु।
ल ल, भोलि एकदम टाइममै अफिस आउने फेरि।
भोलि त शनिबार हो सर।
ए ल ल, आइतबार भन्न नपरोस् फेरि, एकदम टाइममा हाजिर हुनु पर्यो।
हुन्छ सर, हस् सर।
हस्।
आवाज
हजुर।
यहाँ आऊ त एकछिन।
हजुर।
आवाज भाइ, खातामा अलि धेरै नै पैसा भइसकेको छ, अलिअलि मिलाइदिन्छौ कि?
हजुर।
तिमी त उधारो बढेपछि त यो बाटो हिँड्नै छोड्यौ, लुकेर हिँड्न थाल्यौ, बाठो रहेछ नि तिमी त।
त्यस्तो होइन दाइ, म पनि त्यस्तै प्रब्लममा परेछु। 2-4 दिन रोकिदिनु न, म यसो म्यानेज गर्छु।
यस्तो हो बाबु, अब हामी पनि यही सानो पसलबाट बिहान सानो साँझ यसो छाक टार्ने बाटो यहीँबाट निकाल्ने हो। अब अलिक छिटो गरिदिए म पनि खुसी हुन्थेँ। धेरै नै भएको छ, 8-10 हजार नै भएको छ क्या, त्यही भएर अत्याएको। थोरै हुँदा त मैले पनि त हेरिदिएको थिएँ नि, हेर्न मिल्ने ठाउँमा त।
त्यो त हो, म पनि बुझ्छु, म पनि त्यस्तै अवस्थामा परेछु अहिले।
अब काम गरिरहेको छु, अब मिलाइदेऊ छिटो, भोलि पर्सितिर मिलाइदेऊ।
ल हुन्छ, मैले नि एक दुई ठाउँ भनेको छु यताउति, कामको पैसा आयो भने म म्यानेज गरिदिन्छु नि त।
ल त्यही हो, अब एक दुई दिनमा मिलाइदेऊ, अनि नयाँ खाता बनाऊँ ल।
2-4 दिनलाई नआत्तिनु न।
त्यतिन्जेलसम्म अब मैले दिन सक्दिनँ है।
ल ल हुन्छ, त्यस्तो नभन्नु न, म 2-3 दिनमा त दिइहाल्छु नि त।
ल ल ल मिलाइदेऊ दुई दिनमा है।
ल हस्।
ल।
हेलो आवाज, के छ खबर?
ठिक छ एनपी, तेरो के छ?
मेरो के हो नि यार, बेहाल छ। अनि सुन्न, त्यो अस्ति मैले दिएको 10,000 थियो नि, फिर्ता लिने यार, एकदम खाँचो पऱ्यो। बरु पछि चाहियो भने फेरि दिउँला नि तँलाई।
अहिले छैन यार एनपी, केही दिन रोक्न।
अनि तेरो स्यालेरी आउने बेला भएको छैन र?
ना यार, 3 महिनाको एकचोटि स्यालेरी बुझेको, घरको किस्ता यताउति सबै सकियो यार। 2-4 दिन वेट गर्न, म यताउति चाँजो वाँजो मिलाउँछु अनि गराइदिउँला नि तँलाई, हुन्न र?
बुझ्न त बुझ्छु आवाज, मेरो पनि समस्या परेर हो। 10 दिनमा मिलाइदिने यार।
ओके, कोसिस गर्छु।
ठिक छ, ल गएँ अहिले म।
हस् ल राम्रोसित जाऊ त, एक कप मिठो कफी बनाएर ल्याऊ त। लास्टै थकै लाग्छ।
एकैछिन बस्नु न, कामबाट आउँदा बित्तिकै कफी खानु हुँदैन क्या।
ए तिमी पनि जाऊ न, मान्छेले यहाँ टाउको दुखेर कस्तो भइरहेछ।
कहिलेकाहीँ त आफै बनाएर ल्याएर खाँदा पनि त हुन्छ नि। घरको काम गर्दा गर्दा मलाई पनि त थकाइ लाग्छ।
के हुन्छ र घरमा त्यस्तो काम थकाइ लाग्नलाई?
ए मेरो त घरमा कुनै कामै छैन है, खायो सुत्यो मोबाइल चलायो, यति मात्रै सम्झिनु भएको छ है।
ए किन लडाएको छौ र तिमीले घरमा? ल भन त, के काम छ? ल भन त, ल भन त, के काम छ?
ए बनाइदिन्छ? बिहान खाना कसले बनाउँछ? घर सफा गर्ने, पोछा लाउने, कपडा धुने, केही नै काम छ अरे घरमा? एक दिन गरेर हेर्नु त कति दुःख हुन्छ।
भयो, त्यस्तो पनि के काम? त्यस्तो काम गर्नु के दुःख हुन्छ? जाऊ कफी बनाएर ल्याऊ।
ए, घरको काम त कामै होइन, यहाँ त बोलिदिए पुग्छ, सबै आफै हुन्छ क्यारे। कहिले गरेको भए पो थाहा हुन्छ र।
तिमी पनि कति कराउँछौ है, खालि किच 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 किच, जहाँ गए पनि सुख पाउने भएन के मैले। जाऊ खुर्को कफी बनाएर ल्याऊ।
जानुहोस् न आफै बनाउनु, घरको काम त कामै होइन छ क्यारे। किचनमा गएर उभिनु, आफै पाक्छ।
ल ल जाऊ, भोलिको काम सब म गर्छु, आजलाई कफी बनाएर ल्याऊ जाऊ।
भयो, गफ नदिनु, पहिला प्रमिस गर्नु भोलि काम सबै गर्छु भनेर।
ल पर्मिस नै भयो, जाऊ कफी बनाऊ।
बाचा तोड्न पाइन्न नि फेरि।
कहिले मैले बाचा तोडेको छु र? ल जाऊ कफी बनाऊ। जाऊ त चिया पकाऊ त, चिया खानु पर्यो।
ए, हिजोको बाचा बिर्सिसक्नुभयो, आज मैले होइन हजुरले हो चिया बनाउनु।
ओ my God, ल ल बस। ए लौ चिया। बस।
बस्नुहोस् हजुर। ल जानुहोस् अब, नास्ता बनाउनु, खाना बनाउनु, झाडु लाउनु, कपडा पनि धुन खानु, कपडा पनि धुनु, घर सफा गर्नु, सबै काम गर्नु, घरको बाथरुम पनि सफा गर्नु छ।
ल ल हुन्छ।
त्यहाँ ऊ जालो झाडु मात्रै लगाएर हुन्छ, जालो पनि त लाउनु पर्यो नि।
हाल्दैछु यार, धेरै कति हो, आफूले गर्नुपर्छ नि त।
गरेको फेरि गरे उत्तिकै भइहाल्छ, के गर्ने त? अनि यता यता पनि लगाउनु, माथि माथि लगाएर हुन्छ नि, भित्र चाहिँ कति फोहोर हुन्छ थाहा नि।
लाउँदैछु, नआत्दैन त। आज चिटिक्क पार्छु, कहिले के गरेछिस् र मैले जस्तो
गरिहाल्नु न, अनि कस्तो दुःख हुन्छ नि बल्ल थाहा हुन्छ।
गरिरहेको छु।
के भयो? भन्न जस्तै सजिलो हुँदो रहेछ।
हाम्रो घर कति ठुलो रहेछ है।
छ नि, बल्ल आज थाहा भयो।
लास्ट अझै थकाइ लाग्यो।
बल्ल आज थाहा भयो घरको काम गर्न कति दुःख हुँदो रहेछ भनेर। तपाईँले त घरको कामलाई घरको कामै होइन भन्नुहुन्थ्यो। तपाईँले भने जस्तो सजिलो छैन नि घरको काम गर्न, कस्तो भयो आज? त्यस्तै हुन्छ सधैँ मलाई पनि।
मलाई पनि कहाँ सजिलो छ र, अफिसको काम, लेनदेनको तनाव, मैले पनि कता कता भ्याउने हो र।
त्यही भएर त मैले भन्छु नि बारम्बार, हजुरलाई एक्लै गाह्रो भयो, म पनि केही काम गर्छु भनेर। हजुरले मान्नुहुन्न।
नमानेको होइन, तिमीलाई दुःख होला भनेर पो हो।
के भएर सुख दुःख जे परे पनि सँगै सहौँला भनेर बाचा गरेपछि त्यति सहन सक्दिनँ होला र म? मलाई अरू थाहा छैन, भोलिदेखि म पनि जबमा जाने हो। जस्तो दुःख सुख परे पनि दुईजना मिलेरै गर्ने हो।
हुन्छ, अब तिमीले त्यसो भन्छौ भने मैले के भन्नु छ र।
चिया खाऊँ न है अब।
ल ल बस, म बनाएर ल्याउँछु।
होइन, म बनाएर ल्याउँछु, हजुरले पुरा बुझ्नुभयो, मैले बनाएर लिएर